जस्तै आज पनि हामीले वन रक्षक तयारीसम्म वन रक्षक तयारी प्रश्नहरू लिएर आइसकेका छौँ। हिजो हामीले चाहिँ प्रश्न नम्बर 45 सम्म गरेका थियौँ भने आज चाहिँ हामीले प्रश्न नम्बर 45 देखि चाहिँ माथि के त हल गर्नेछौँ। त्यसै गरी प्रश्न नम्बर 45 मा थियो, वन सम्वर्धन प्रणाली लागू गरी दिगो वन व्यवस्थापन गर्दा पछिल्लो समयमा तराईको वनमा सालको बाली चक्र उमेर कति मानेको पाइन्छ भनेको छ। यो चाहिँ हाम्रो कति त 80 वर्ष चाहिँ मानेको पाइन्छ भनेर चाहिँ हामीले पढिसकेका थियौँ है त। त्यसै गरी तल नयाँ थप प्रश्नहरू जाउँ। अस्ति चाहिँ यो चाहिँ हाम्रो ललित जावलाखेल ललितपुरमा रहेको सत्र चिडियाखानाको स्थापना कहिले भएको थियो भनेको थियो। यसको चाहिँ अप्सन चाहिँ त्यसमा यो 19 को ठाउँमा चाहिँ 2000 भएको रहेछ हैन, 19 को ठाउँमा 20 भएको रहेछ। यो जावलाखेल ललितपुरमा रहेको सत्र चिडियाखानाको स्थापना चाहिँ हाम्रो अप्सन नम्बर एमा दिएको छ विक्रम सम्वत 2041 1 महिना 27 गते भनेको छ भने अप्सन नम्बर बीमा विक्रम सम्वत 2041 12 महिना 7 गते भनेको छ। सीमा विक्रम सम्वत 1989 1 महिना 27 गते भनिएको छ भने चाहिँ डीमा भनिएको छ विक्रम सम्वत 1989 11 महिना 27 गते भनेको छ। यो हाम्रो चाहिँ के भएको थियो भन्दाखेरि 19 को ठाउँमा चाहिँ हाम्रो के भएको थियो भन्दाखेरि 2000 भएको थियो, किनकि यो चाहिँ आएकै छैन हैन। यो डेट चाहिँ तपाईँले पनि कमन सेन्स लाउनु पर्ने, यो टाइपिङ चाहिँ मिस्टेक भएको थियो भने ललितपुर जावलाखेल सदर चिडियाखानाको स्थापना चाहिँ हाम्रो विक्रम सम्वत 1989 1 महिना 27 गते चाहिँ हाम्रो के त स्थापना भएको हो भनेर चाहिँ सम्झिन सकिन्छ। धेरै साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो, सर यो चाहिँ आएकै छैन मिति, तपाईँले कसरी स्थापना भयो भन्नुभएको थियो। यो 19 को ठाउँमा चाहिँ 20 भएको कारणले गर्दा चाहिँ त्यो डेट फरक पर्न गएको। तर ललितपुरको जावलाखेलमा रहेको सदर चिडियाखाना स्थापना चाहिँ हाम्रो कहिले भएको त विक्रम सम्वत 1989 1 महिना 27 गते चाहिँ स्थापना भएको भनेर चाहिँ सम्झिनु होला। यसको राइट एन्सर रहेको छ सी भनेर सम्झिनु होला है त। त्यसै गरी कमेन्ट गर्नुभएको थियो धेरै साथीहरूले, त्यसको लागि धेरै धेरै धन्यवाद छ। त्यसै गरी ढिला नगरी नयाँ थप प्रश्नपत्रतर्फ जाउँ। प्रश्न नम्बर 46 मा रहेको छ, डिभिजन वन अधिकृत पदमा कुन तहको कर्मचारी रहने व्यवस्था रहेको छ भनेको छ। डिभिजन वन अधिकृतमा चाहिँ हाम्रो चाहिँ कुन तहको चाहिँ कर्मचारी रहने व्यवस्था रहेको छ भनेको छ। एमा अधिकृत 11औं 12औं, बीमा अधिकृत 9औं 10औं, सीमा भनेको छ अधिकृत स्तर 7औं 8औं, डीमा भनेको छ अधिकृत 6औं भनिएको छ। हाम्रो चाहिँ डिभिजन वन अधिकृतमा चाहिँ 9 10औंको चाहिँ रहने व्यवस्था रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ बी, अधिकृत स्तर 9 र 10औंमा चाहिँ तहमा चाहिँ डिभिजन वन अधिकृतको चाहिँ कर्मचारी रहने व्यवस्था रहेको छ भनेर सम्झिन सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 47 तर्फ जाउँ। नेपालमा गणतन्त्र दिवस कहिले मनाइन्छ भनिएको छ। नेपालमा चाहिँ गणतन्त्र दिवस कहिले मनाइन्छ भनेर एउटा कहिले कसो दिवस चाहिँ सोध्न सक्ने भएको कारणले गर्दा दिवस पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। त्यसै गरी नेपालमा चाहिँ गणतन्त्र दिवस कहिले मनाइँदो रहेछ त? एमा जेठ 15 भनिएको छ, बीमा असोज 15, सीमा असार 15, डीमा साउन 15 भनिएको छ। नेपालमा चाहिँ गणतन्त्र दिवस चाहिँ जेठ 15 मा मनाइन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ ए, जेठ 15 भनेर सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। विक्रम सम्वत 2073 मा कोशी टापु वन्यजन्तु आरक्षबाट 13वटा अर्ना कुन राष्ट्रिय निकुञ्जमा स्थानान्तरण गरिएको थियो भनेको छ। यो कहिले कसो कहिले स्थानान्तरण गरियो भनेर पनि सोध्न सक्छ। कहिले स्थानान्तरण गरिएको रहेछ त? विक्रम सम्वत 2073 मा कोशी टापु वन्यजन्तु आरक्षबाट 13वटा चाहिँ हाम्रो राष्ट्रिय 13वटा चाहिँ फेरि अर्ना कतिवटा भनेर पनि सोध्न सक्छ। 13वटा चाहिँ अर्ना कुन निकुञ्जमा स्थानान्तरण गरिएको रहेछ त भनिएको छ। अप्सन नम्बर एमा रहेको छ बी बर्दिया राष्ट्रिय निकुञ्ज, सी यो बी हो, सी बीमा रहेको छ बाँके राष्ट्रिय निकुञ्ज, सीमा रहेको छ चितवन राष्ट्रिय निकुञ्ज, डीमा रहेको छ सेवगुरी राष्ट्रिय निकुञ्ज भनिएको छ। हाम्रो चाहिँ कोशी टापु वन्यजन्तुबाट चाहिँ हाम्रो 13वटा चाहिँ अर्ना चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा लगिएको थियो भनेर चाहिँ सम्झिन सकिन्छ, जुन यसको राइट एन्सर रहेको छ सी भनेर सम्झिन सकिन्छ है त। अहिले चाहिँ त्यहाँ फेरि कति पनि छैनन्, त्यसमा चाहिँ टोटल चाहिँ 13वटा लगिएकोमा चाहिँ वातावरण हावापानी नमिल्ने कारणले गर्दा अहिले चाहिँ सबै मरेका कारणले गर्दा चाहिँ त्यहाँ शून्य छन् भनेर चाहिँ सम्झिने। तर कोशी टापुमा मात्रै कतिवटा छन् त? 498, 498वटा चाहिँ कोशी टापु वन्यजन्तु आरक्षमा रहेका छन् भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 49 तर्फ जाउँ। प्रकृतिको अल्छी जनावर कुन हो भनिएको छ। प्रकृतिको चाहिँ अल्छी जनावर कुन हो भनिएको छ। एमा जरायो, बीमा हात्ती, सीमा गैंडा, डीमा हुडार भनिएको छ। प्रकृतिको अल्छी जनावर भनेर चाहिँ हामी हुडारलाई चिन्छौँ भनेर चाहिँ सम्झिन सकिन्छ। यो चाहिँ कस्तो हाँस्छ भन्दाखेरि मानिस जस्तै के, मानिस जस्तै हाँस्ने, मानिस जस्तै हाँस्ने चाहिँ जनावर पनि हुडार हो भनेर चाहिँ सम्झिन सकिन्छ। यो चाहिँ स्तनधारीमा चाहिँ जनावरहरूमा चाहिँ हाम्रो यो चाहिँ के हो त भन्दाखेरि यसलाई पनि के त प्रकृतिको कुचिकार नै भनिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। तर पंक्षीमा चाहिँ हाम्रो गिद्धलाई भनिन्छ भनेपछि यसलाई चाहिँ के भनिन्छ त स्तनधारीमा चाहिँ स्तनधारी जनावरमा चाहिँ यो हुडार चाहिँ के हो त प्रकृतिको कुचिकार नै हो भनेर चाहिँ सम्झिन सकिन्छ। भने यो चाहिँ अरूले मारेका चाहिँ रहेका चाहिँ गनाउने सिनो जस्ता चिजहरू चाहिँ खाने भएको कारणले गर्दा यसलाई पनि प्रकृतिको कुचिकार नै भनिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। हुडारको चाहिँ वैज्ञानिक नाम पनि सोध्न सक्छ, हाइना हाइना भनेर चाहिँ सम्झिन सकिन्छ, सजिलो छ यसको। मानिस जस्तै हाँस्ने जनावर कुन हो भनेर सोध्न सक्छ, हुडारलाई हो भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 50 तर्फ जाउँ। प्रश्न नम्बर 50 मा रहेको छ सल्लेपिर भन्नाले केलाई जनाउँछ भनेको छ। सल्लेपिर भन्नाले चाहिँ केलाई जनाउँछ भनेको छ। एमा सल्लोको खोटो, बीमा सल्लाका पात, सीमा सालको खोटो, डीमा सल्लाको दियालो भनिएको छ। हाम्रो चाहिँ सल्लेपिर भन्नाले चाहिँ हाम्रो सल्लाको पातलाई चाहिँ के त जनाउँछ भनेर चाहिँ सम्झिन सकिन्छ है त। कहिले कसो चाहिँ हाम्रो यो खोटे सल्लाको चाहिँ पातहरू कतिवटा हुन्छन् भनेर चाहिँ सोध्न सक्छ। यसको चाहिँ त्यो गुच्छामा चाहिँ 3वटा हुन्छन् है त। भने गोब्रे सल्लाको चाहिँ हाम्रो कतिवटा हुन्छन् त? गोब्रे सल्लाको चाहिँ हाम्रो 2वटा, सरी गोब्रे सल्लाको चाहिँ 5वटा हुन्छन् भनेर चाहिँ सम्झिन सकिन्छ। गोब्रे सल्लाको चाहिँ 5वटा हुन्छन् भनेपछि खोटे सल्लाको चाहिँ 3वटा हुन्छन्। एउटा गुच्छामा चाहिँ कतिवटा सुइरा हुन्छन् भनेर पनि सोध्न सक्छ। हाम्रो चाहिँ खोटे सल्लाहमा चाहिँ 3वटा भने गोब्रे सल्लाहमा 5वटा हुन्छन् भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। कपाल बढाउने टनिकको रूपमा प्रयोग हुने जडीबुटी कुन हो भनेको छ। कपाल बढाउने चाहिँ टनिकका रूपमा प्रयोग हुने जडीबुटी कुन हो भनेको छ। एमा 5 औँले, बीमा रिट्ठा, सीमा चिराइतो, डीमा हर्रो भनेको छ। कपाल बढाउने टनिकका रूपमा प्रयोग हुने जडीबुटी चाहिँ हाम्रो चिराइतो हो भनेर चाहिँ सम्झिने, जुन चाहिँ यो डिएनए परीक्षण गरिएको चाहिँ पहिलो नेपालको चाहिँ डिएनए परीक्षण गरिएको चाहिँ जडीबुटी कुन हो त? चिराइतो हो, जुन कपिलवस्तुमा गरिएको थियो भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी प्रश्न नम्बर दुईटै 51 51 भएको रहेछन् है त। 51मा जाउँ। वन डढेलो पहाडी क्षेत्र पहाडी भेगमा कस्तो अवस्थामा छिटो फैलिन्छ भनेको छ। वन डढेलो चाहिँ पहाडी भेगमा चाहिँ कस्तो अवस्थामा चाहिँ छिटो फैलिन्छ भनेको छ। एमा वन डढेलोको फैलावटलाई भू बनावटले असर गर्दैन भनिएको छ। बीमा डाँडाको टुप्पोबाट फेद छिट्टै फैलन्छ भनेको छ। डाँडाको फेदबाट टुप्पोतर्फ छिटो फैलिन्छ भनेको छ। डीमा भनेको छ समतल भूभागबाट छिटो फैलन्छ भनेको छ। यो चाहिँ हाम्रो डाँडाको चाहिँ फेदबाट टुप्पोमा चाहिँ टुप्पोतर्फ चाहिँ छिटो फैलिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ सी भनेर सम्झिन सकिन्छ। त्यसै गरी प्रश्न नम्बर अर्कोतर्फ जाउँ। पाँच औँले नेपालमा समुद्र सतहदेखि कति उचाइमा पाइन्छ भनेको छ। पाँच औँले चाहिँ समुद्र सतहदेखि चाहिँ कति मिटरको चाहिँ उचाइमा पाइँदो रहेछ त नेपालमा? एमा भनेको छ 2000देखि 4000 मिटर, बीमा भनेको छ 1000देखि 2500 मिटरसम्म, सीमा 2800देखि 5000 मिटरसम्म, डीमा चाहिँ हाम्रो कति भनिएको छ त 2800देखि 4000 मिटरसम्म भनिएको छ। पाँच औँले चाहिँ समुद्र सतहदेखि चाहिँ हाम्रो कतिमा पाइन्छ त? 2800देखि 4000 मिटरसम्म पाइन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ डी भनेर सम्झनु होला। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। वन पैदावार ओसार पसार गर्दा डिभिजन वन कार्यालयबाट जारी गरिने कागजलाई के भनिन्छ भनेको छ। वन पैदावार ओसार पसार गर्दा चाहिँ डिभिजन वन कार्यालयबाट चाहिँ जारी गरिने कागजलाई के भनिँदो रहेछ भनेको छ। एमा लाल पुर्जी, बीमा छोट पुर्जी हो है यो छोट पुर्जी, सीमा चलानी पुर्जी, डीमा कटानी पुर्जी भनेको छ। हाम्रो चाहिँ डिभिजन वन कार्यालयबाट चाहिँ ओसार पसार गर्दा दिने कागजलाई चाहिँ चलानी पुर्जी भनेर भनिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ सी भनेर सम्झिनु होला। त्यसै गरी यार्सा गुम्बाका लागि प्रख्यात जिल्ला कुन हो भनेको छ। यार्सा गुम्बाको लागि चाहिँ प्रख्यात जिल्ला चाहिँ कुन रहेछ त हेरौँ त है त। एमा भनेको छ डोल्पा, बीमा मुगु, सीमा जुम्ला, डीमा हुम्ला भनेको छ। यार्सा गुम्बाको लागि चाहिँ हाम्रो प्रख्यात जिल्ला चाहिँ डोल्पा हो भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ ए भनेर सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ।
दिएका मध्ये कुन वन्यजन्तुको ऋतु अनुसार रौँको रङ फेरिन्छ भनेको छ। कुन वन्यजन्तुले चाहिँ ऋतु अनुसार चाहिँ रौँको चाहिँ रङ फेर्छ भनेको छ। एमा चौका चौसिङ्गा, बीमा बाह्रसिङ्गा, सीमा नाइल अर्गाली, डीमा कृष्णसार भनेको छ। हाम्रो चाहिँ यो बाह्रसिङ्गाले चाहिँ के गर्छ त? ऋतु अनुसार चाहिँ रङ फेर्छ आफ्नो शरीरको भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ बी भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 56 तर्फ जाउँ। औँठी चाहिँ दिशा हुने चरा कुन हो भनेको छ। औँठी चाहिँ दिशा गर्ने चाहिँ चरा कुन रहेछ त भनेको छ। एमा सारस, बीमा खरमजुर, सीमा डाँफे, डीमा काँडे भ्याकुर भनेको छ। हाम्रो चाहिँ औँठी चाहिँ दिशा हुने चरा चाहिँ हाम्रो कुन हो त? खरमजुर हो भनेर चाहिँ सम्झिन सकिन्छ। यो चाहिँ एउटा आगन्तुक चरा हो भने यो चाहिँ हाम्रो इन्द्रेणी आकारमा यस्तो आकारमा चाहिँ के त इन्द्रेणी आकारमा चाहिँ उड्ने खालको चरा हो भनेर पनि सम्झिन सकिन्छ है त। यो चाहिँ एउटा आगन्तुक चरा हो भनेर सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। दिएका मध्ये कुन संरक्षित वन्यजन्तुको सूचीमा पर्दैन भनेको छ। दिएका मध्ये चाहिँ संरक्षित सूचीमा चाहिँ नपर्ने चाहिँ के हो भनेको छ। एमा चिर, बीमा चिरु, सीमा हिउँ चितुवा, डीमा चितल भनेको छ। संरक्षित वन्यजन्तुमा चाहिँ हाम्रो चितल पर्दैन, यो थाहा भएकै कुरा हो होइन। त्यसै गरी यसको राइट एन्सर रहेको छ डी भनेर सम्झिनु होला। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। कति न्यूनतम मूल्य कायम भएका वन पैदावारहरू ढाक बराबर गरी लिलामी गर्न सकिन्छ भनेको चाहिँ कति मूल्य भएकालाई चाहिँ ढाक बराबरका लागि चाहिँ लिलामी बिक्री गर्न सकिन्छ भनिएको छ। एमा 1 लाख, बीमा 50,000, सीमा 60,000, डीमा 10 लाख भनिएको छ। हाम्रो न्यूनतम मूल्य पनि कति हुनुपर्छ त? 50,000 हुनुपर्छ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ बी भनेर सम्झिनु होला। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 59 मा रहेको छ, नेपाली रु 5 को नोटमा कुन वन्यजन्तुको तस्बिर अङ्कित गरिएको छ भनिएको छ। यो चाहिँ अब निकै सजिलो प्रश्न रहेको छ होइन। 5 को नोटमा चाहिँ कुन वन्यजन्तुको तस्बिर राखिएको छ भनिएको छ। एमा जङ्गली चौरी, बीमा घरपालुवा चौरी, सीमा गौरी गाई, डीमा घरपालुवा गाई भनिएको छ। हाम्रो चाहिँ जङ्गली चौरीको चाहिँ के गरिएको छ त? चित्र चाहिँ राखिएको छ, जुन हुम्लामा भेटिएको हो भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ ए भनेर सम्झिनु होला। प्रश्न नम्बर 60 तर्फ जाउँ। प्रश्न नम्बर अन्तिम रहेको छ, दिएको मध्ये कुन सामग्री रुखको कटान तथा ढलानका लागि आवश्यक पर्छ भनेको छ। रुख चाहिँ कटान र ढलानका लागि चाहिँ आवश्यक पर्ने चाहिँ सामग्री कुन हो भन्न खोजिएको छ। एमा बन्चरो, बीमा फेसो, सीमा विभिन्न आराहरू, डीमा माथिका सबै भनेको छ। हाम्रो बन्चरो पनि आवश्यकता पर्छ, फेसो पनि आवश्यकता पर्छ, विभिन्न आराहरू पनि आवश्यकता पर्न कारणले गर्दा यसको राइट एन्सर डीको माथिका सबै भनेर चाहिँ सम्झिन सकिन्छ है त। आजलाई यति नै, फेरि थप नयाँ सेट लिएर आउने नै छौँ। हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। अहिलेलाई छुट्टिन्छौँ, हस्त धन्यवाद।